परिवर्तनको आकांक्षालाई सही दिशा प्रदान गर्ने खालको कुरा, यो कुरा जरुरी ठानेरै हामीले चाहिँ यो कार्यक्रमको आयोजना गर्न लागेका हौँ। र स्वाभाविक रूपमा काठमाडौँमा रहेका हाम्रा जिल्लाहरू काठमाडौँ, भक्तपुर, ललितपुर तीनवटा जिल्लाको अगुवाईमा यो कार्यक्रम आयोजना हुँदैछ। उपत्यकामै आयोजना हुने कार्यक्रमका माध्यमबाट हामी यस्तो सन्देश दिन चाहन्छौँ कि जनता असन्तुष्ट छन् भन्ने खालको कुरा जुन खडा गर्न खोजिएको छ, होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन् र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन् भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यो हिसाबले हामीले जुन सभाको आयोजना गर्न खोजेका छौँ, जागरण सभा, त्यसको औचित्य त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्छ। अर्को चाहिँ अब हामी रक्षात्मक भयौँ कि भन्ने विषय त मलाई लाग्छ यति जवाफले स्वतः खण्डित गरेको छ भन्ने मलाई लाग्दछ। अघि पनि मैले भने, अब हाम्रै छिमेकी भारतका प्रधानमन्त्री अहिले चाहिँ अब देश दौडामा कुदै कुदै हुनुहुन्छ। अब उहाँ चाहिँ आक्रामक हुनुभयो भनेर मान्छेले आरोप लगाउँछन्। हामीलाई तपाईँहरूले चाहिँ जनतामा जान्छौँ भन्दाखेरि रक्षात्मक होइन, सत्ता पक्ष चाहिँ अफेन्सिभ किन हुन खोज्यो भनेर प्रश्न गर्नु चाहिँ उचित हुन्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा त अब यो अराजकता कसले सिर्जना गरिरहेका छ भन्ने कुरा चाहिँ एउटा प्रवृत्तिका रूपमा देखा परिसक्यो। त्यो एक ठाउँ मात्रै छैन, धेरैतिर त्यो नकारात्मक प्रवृत्तिले समाजलाई गाँजेको छ। यद्यपि विकास र समृद्धि सुशासनका लागि, यतिसम्म कि संवैधानिक र कानुनी राजका लागि अराजकता बाधक हुन्छ, यो कुरा स्पष्टै छ। तर समाजमा त त्यस्ता प्रवृत्तिहरू त देखा परिरहेका छन्। यतिसम्म कि अहिले हामीले अब चर्चामा रहेको विषयको चर्चा गर्दाखेरि सहकारी प्रकरणसँग जोडिएर छानबिनको प्रक्रिया अगाडि बढ्दाखेरि अनुसन्धानको प्रक्रियामा चाहिँ नियन्त्रणमा लिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिका सन्दर्भका बारेमा जस्तो प्रकारको गतिविधिहरू भइराखेका छ, त्यो त वास्तवमा भन्यो भने कानुनी राजका दृष्टिकोणले त उपयुक्त होइन। त्यो त जो कोहीले पनि भन्न सक्ने विषय हो र त्यसको बारेमा कहिले अज्ञानतावश एक प्रकारको आवेगमा स्वतस्फूर्ततामा कहिलेकाहीँ हुन सक्दछ, तर निरन्तर रूपमा योजना बनाएर गतिविधि गर्नु चाहिँ उचित कुरा होइन। अर्कोतिर चाहिँ आज हामी सामाजिक सञ्जालमा हेर्दछौँ, जस्तो प्रकारको भाषा, अभिव्यक्ति र जस्ता सामग्रीहरू कुनै प्रकारको तथ्यमा प्रवेश गर्नै नपर्ने, जवाबदेहिता लिनै नपर्ने र समाजमा स्वच्छन्दता अराजकता मचाउनका लागि जुन प्रकारका गतिविधि भइरहेका छन्, एक प्रकारले पनि एउटा नियोजित रूपमा फेक आइडी बनाएर नेपाली समाजलाई दिशाहीन बनाउने, दिग्भ्रमित बनाउने कोसिस भइरहेको हामी देख्दछौँ। त्यो गलत हो भन्ने कुरा भन्नु जरुरी छ। किनकि एउटा कस्तो हुन्छ भने कुनै समय कुनै विषय छापा माध्यममा छापियो भने सत्य ठान्ने हाम्रो समाज हो। आज त कस्तो भइरहेको छ भन्दाखेरि अडियो भिडियोका माध्यमबाट वा श्रव्य दृश्यका माध्यमबाट एक प्रकारले अडिट गरिकन प्रायोजित सामग्रीहरू चाहिँ सम्प्रेषण गरिदिने, मान्छेलाई के पर्ने भन्दाखेरि त सम्बन्धित मान्छे नै बोले जस्तो लाग्छ, मैले त उसैको आवाजमा सुने भन्ने ठान्ने जुन प्रकारको अवस्था बनिया छ, एक प्रकारले भन्ने भने सबैलाई त प्रविधिको दुरुपयोग भएको हुन्छ भन्ने कुराको जानकारी त हुँदैन। त्यस अर्थमा प्रविधिको कसरी दुरुपयोग भइरहेको छ भन्ने कुरा पनि मान्छेलाई सचेत र जागरुक बनाउनु जरुरी छ। त्यस अर्थमा चाहिँ हामी अराजकताका विरुद्ध जनतालाई जागरुक बनाउने खालको कुरा भने चाहिँ यो राजनीतिक दलहरूको कर्तव्य मात्रै होइन, म त के ठान्दछु भन्दाखेरि आम सञ्चार माध्यमले पनि यसको नेतृत्व गर्नुपर्दछ, अगुवाई गर्नुपर्दछ। आम सञ्चार माध्यम त्यति बेला मात्रै स्थापित हुन सक्दछन् जति बेला चाहिँ अहिले जुन प्रकारको सामाजिक सञ्जालहरूमा चाहिँ एक प्रकारको स्वतन्त्रता र अराजकता हाबी भएको छ, त्यो चिजबाट मुक्त हुन सक्यो भने नै हाम्रो चाहिँ आम सञ्चार माध्यम पनि स्थापित हुन सक्दछ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा हाम्रो अभियान आम सञ्चार माध्यमका लागि पनि सहयोगी अभियान हो भन्ने अर्थमै लिनका लागि अनुरोध गर्दछु।
मैले दोस्रो क्वेसन गरेको थिएँ नि संयन्त्रको।
संयन्त्र त अघि मैले बताइहालेँ। संयन्त्रको उद्देश्य चाहिँ सरकारको वैधानिक प्रक्रियामा चाहिँ प्रभाव पार्ने प्रकारका कुनै गतिविधि हामी गर्दैनौँ। स्वाभाविक रूपमा प्रधानमन्त्रीको चीन भ्रमणका सन्दर्भका बारेमा राजनीतिक एउटा समझदारी बनाउनु जरुरी छ। प्रधानमन्त्री स्वयं आफैले पनि सर्वदलीय बैठकको आयोजना गर्नुहुन्छ। त्यो भने के हो त भन्दाखेरि सर्वदलीय बैठक किन आयोजना गरिन्छ भन्दाखेरि सरकारले गरे भइहाल्यो नि भन्ने हिसाबले भन्ने हो भने त सर्वदलीय बैठक त चाहिँदैन थियो नि त, चाहिन्थ्यो र। पूर्व प्रधानमन्त्रीहरूलाई बोलाउने, भेटघाट गर्ने, परराष्ट्र मन्त्रीहरूलाई बोलाउने, भेटघाट गर्ने, सुझाव लिने हाम्रो आफ्नै मौलिक परम्परा छ नि। त्यो चिज चाहिँ स्वाभाविक हुने, राजनैतिक दलहरू बसेर, प्रमुख दलहरू बसेर चाहिँ त्यो चिजको सहजीकरण गर्ने कुरा चाहिँ अनुपयुक्त हुन्छ र हुँदैन। त्यसलाई स्वाभाविक रूपमा लिनुपर्दछ। यद्यपि भ्रमणको चाहिँ व्यवस्थापक परराष्ट्र मन्त्रालयले नै हो, उसले नै अगुवाई गर्दछ, हामीले पनि त्यही भनेका छौँ। त्यस अर्थमा त्यसलाई अन्यथा रूपमा लिनु हुँदैन। यो संयन्त्र हामीले भर्खरै बनाएका छौँ, क्रमशः हामी छलफल गर्दै अगाडि बढ्दछौँ। तपाईँहरूलाई थाहा छँदैछ, हामी चाहिँ राजनीतिक स्थायित्वको आधार खोजी गर्नका लागि संविधानमाथि नै रिभ्यू गर्ने, समीक्षा गर्ने, सबल र कमजोर पक्ष पत्ता लगाउने, सबल पक्षलाई चाहिँ उजागर गर्ने, कमजोर पक्ष सुधार गर्ने भन्ने सहमति नै गरेका छौँ। भनेपछि हामी त अझ विस्तृत रूपमै अगाडि बढ्छौँ नि त। अघि तपाईँहरूले गरेका प्रश्नहरूले नै पार्टीले के बोल्नुपर्दछ भनेर अलिकति सीमारेखा तपाईँहरूले निर्धारण गरिदिनु भएकै छ के अरे। स्वाभाविक रूपमा हामी नेपालको परराष्ट्र नीतिका आफ्नै मूल्यहरू छन्। हामी असंलग्नता, पञ्चशील, राष्ट्रिय हित र छिमेकलाई प्राथमिकतामा राख्ने नीति अन्तर्गत व्यापक र फराकिलो अन्तर्राष्ट्रिय सम्बन्धका पक्षपाती हौँ। त्यस अर्थमा हामी छिमेकसँगको सम्बन्धलाई त सदैव प्राथमिकतामा राख्छौँ नै, तर अब नेपाल र चीनका बिचमा अब विगत लामो समयदेखि जुन प्रकारको उच्च स्तरको समझदारी रहँदै आएको छ, त्यसको निरन्तरता नै रहन्छ भन्ने मलाई लाग्दछ। त्यसले गर्दाखेरि यसलाई हामीले सद्भावना भ्रमणकै रूपमा बुझेका छौँ र भ्रमण अत्यन्त महत्त्वपूर्ण, उपलब्धिपूर्ण हुन्छ भन्ने हाम्रो विश्वास छ। स्वाभाविक रूपमा भ्रमणका क्रममा विगतमा भएका सहमति सम्झौताहरू कार्यान्वयनमा के समस्या छन् त्यसको समीक्षा होला, समाधानका प्रयत्नहरू अगाडि बढ्लान्, एउटा निष्कर्षमा पुग्ला भन्ने अपेक्षा गरौँ।